श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। र आज म सन् 2025 जुलाई महिनाको मासिक राशिफल धनु राशिका लागि जस्ताको तस्तै लिएर उपस्थित भइसकेको छु। धनु राशिका लागि घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक संस्था आदि क्षेत्रमा के कस्तो प्रभाव रहनेछ र के गर्दा राम्रो छ, के कसरी अगाडि बढ्न सकिन्छ, कुन कुन कुरामा तपाईको लागि शुभ रहेको छ, समग्रमा म जस्ताको तस्तै भविष्यवाणी लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। सबैजना श्रद्धालु भक्तजनहरूले भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट पनि गरिदिनु होला। जुलाई महिना 2025 र विक्रम सम्वत 2082 साल यो साउन भदौ महिना, विशेष गरेर असार साउन महिना धनु राशिका लागि जस्ताको तस्तै भविष्यवाणी रहेको छ। धनु राशि 2025 जुलाई महिनाका लागि मध्यम अवस्थाको प्रतिफल परिणामहरू अगाडि आउन सक्ने सम्भावना छ र सङ्घर्ष र बाधा अप्ठ्यारा परिस्थितिसँग जुझ्नुपर्ने, आत्मविश्वासका कार्यहरूमा क्षमतामा भरोसा परेर अगाडि बढ्नुपर्ने र भरोसा राख्नुपर्ने, धैर्यता राख्नुपर्ने, आत्तिन नहुने र आफ्नो करियर नयाँ अवसरहरू आए तापनि आफ्नो प्रयासद्वारा सफल मिल्ने र दाम्पत्य जीवनमा खुसीको माहौल बनिरहने र तपाईको प्रेम दाम्पत्य जीवनमा सकारात्मक बदलावहरू आउने योगहरू र आफ्नो बाणीमा संयमता राख्नुपर्ने देखिएको छ। इष्टमित्रमा अलिकति खटासबाट जोगिनुपर्ने समयको योगहरू छ। आफ्नो स्वास्थ्यमा विशेष ध्यान दिनुपर्छ। सामान्यतः रूपबाट राम्रै देखिएको छ। कामको दबाव र तनावको स्थिति, थकानको महसुस र खानपिन विशेष ध्यान र पेटसँग सम्बन्धित र लिभरसँग सम्बन्धित समस्याहरू र अनेक प्रकारको घर परिवारमा आमालाई रोगी बिरामी जस्तो स्थितिहरू, अलिकति स्वास्थ्य समस्याहरू आउन सक्ने योगहरू 2025 जुलाई महिनामा धनु राशिका व्यक्तिहरूका लागि विशेष गरेर देखिएको छ। धनु राशि 2025 जुलाई महिनामा हामीले समग्रमा कुराकानी गर्दा जीवनका केही नयाँ आयामहरूसँग जोडिनेछ र यो महिना केही उपलब्धिहरू र प्राप्ति हुन सक्ने देखिन्छन्। विभिन्न योजनाहरू साकार पार्न सक्ने योगहरू भने देखिएको छ सकारात्मक रूपबाट, तर आफूले आत्मविश्वास, आफूले ध्यान विशेष दिनुपर्छ र कुनै पनि काम कर्म निजी उद्योग धन्दामा यदि लागि परेमा अत्याधिक वृद्धि हुने योगहरू छ र लक्ष्य प्राप्ति गर्नमा मजबुत योग छ। अधुरा इच्छाहरू र बाधाहरू हट्नेछन् र आफ्नो उम्मिद र इच्छाहरू मनोकामनाहरू पूर्ण गर्न सक्ने देखिन्छ। प्रशंसा मिल्नेछ। सकारात्मक जीवनको परिवर्तन र वित्तीय मामिलामा तपाईको राम्रोभन्दा राम्रो परिणामहरू र आर्थिक जीवनमा मजबुतको योगहरू बनेको छ। जुलाई महिना 2025 मा विशेष गरेर आवश्यकतामा तपाईले लापरवाही गर्नु भएन र अत्याधिक सन्देशशील र भावनात्मक रूपमा आउनु भएन। कानुन विरुद्ध गएर काम गर्नबाट जोगिनु पर्यो। मित्र यात्रा दौरान सावधानी अपनाउनु पर्यो। चोटपटक र भय दुर्घटनाको योगहरू समेत रहेको छ। त्यसकारणले गर्दा पढाइ लेखाइमा पनि अत्याधिक ध्यान दिनुपर्ने स्थितिहरू आउन सक्छ। जुलाई महिना 2025 को धनु राशिका व्यक्तिलाई सामान्यतः रूपबाट यो महिना हल्का फुल्का केही पोजिटिभता देखिन्छ नै र आफूले काम कर्महरूसँग विचार गरेर अगाडि बढ्नु पर्यो। सूर्यको तपाईको अष्टम भावमा गोचर, यसले त्यति अनुकूल, त्यति शुभ फल, त्यति राम्रो प्रतिफल देखिँदैन। 28 जुलाई 2025 मा सामान्यतः रूपबाट यसको परिवर्तनले थोरै राम्रो केही आउन सक्ने योगहरू देखिएको छ। मङ्गलको गोचरले पनि तपाईलाई थोरै राम्रो 28 जुलाईपछि देखिन्छ भने साथमा चाहिँ इष्ट मित्र दाजुभाइ दिदीबहिनीप्रतिको प्रभावमा पनि थोरै प्रभाव पार्न सक्छ। बुध ग्रह वक्री हुँदै गर्दा 18 जुलाईबाट विशेष गरेर तपाईको लागि थोरै सप्तम भावमा रहनेछन्। यसले अनुकूल परिणाम या केही अप्ठ्यारा परिस्थितिहरू, केही तपाईका ग्रह गोचरका स्थितिहरू प्रभाव हुन सक्ने सम्भावना अलि बढी देखिएको छ। 2025 को हामीले जुलाई महिनामा उतार चढावका स्थितिहरू बढी देखिएका छन्। जुलाई महिनामा अलिकति कमजोर अवस्था शनिको रहन्छ, त्यसकारणले गर्दा हजुरहरूले विशेष ध्यान दिनुपर्छ। शुक्र ग्रहको स्थिति तपाईको अलिकति राम्रो देखिएको छ। शुक्रले केही राम्रो प्रतिफल परिणाम दिन सक्छन्, जसले तपाईलाई धन सुख समृद्धिको प्रदान गर्न सक्छन्। केही मिलेजुले परिणामहरू आउने योगहरू छ र कर्मक्षेत्र, कार्यक्षेत्र, व्यापार, व्यवसाय, कल कारखाना तपाईको करियरको स्थानलाई हेर्ने हो भने यो महिना तपाईको अष्टम भावमा र तपाईको सामान्यतः रूपबाट ग्रहको गोचर त्यति राम्रो देखिएको छैन। बुध ग्रहको गोचरले राम्रो परिणाम त मिल्छ, तैपनि तपाईको मेहनतले तुलनात्मक रूपमा अत्याधिक मेहनत गर्नुपर्ने, तब मात्र राम्रो परिणाम। कर्मक्षेत्र कार्यक्षेत्रमा कठिनाई र सङ्घर्षको योगहरू छ र कर्मक्षेत्र कार्यक्षेत्रमा राम्रो प्रदर्शन गर्न या व्यापार व्यवसायका दृष्टिकोणबाट तपाईको लागि मध्यम अवस्था देखिएको छ। केही तपाईका जीवनमा उतार चढावको स्थितिहरू पनि बढी देखिएको छ। साथमा चाहिँ तपाईको सुख शान्ति समृद्धि अप्रियसित लाभ राम्रो परिणामहरू विशेष गरेर देखिएका छन्। साथमा चाहिँ नोकरी पेसा व्यापार व्यवसायलाई परिवर्तन गर्ने योगहरू बनेको छ र आफ्ना प्रयासहरू सफल हुन सक्ने देखिन्छन्। केही कठिनाई, केही बाधाहरू, अवरोधहरूको सामना चाहिँ गर्नुपर्ने हुन्छ, तर अत्याधिक ख्याल गर्नुपर्छ। आफ्ना कुराहरू गोपनीयता राख्नुपर्ने स्थिति छ र कुनै पनि सहकर्मी या महिला वाद विवादमा नपर्नुहोला, समस्याहरूले घेर्न सक्छ र 18 जुलाई 2025 पछि तपाईको लागि थोरै अप्ठ्यारो अझै परिस्थिति बन्न सक्छ। जागिर, पेसा, व्यापार, व्यवसायका क्षेत्रमा खुट्टा तान्ने प्रवृत्तिका व्यक्तित्वहरूले धोका दिन सक्छन् र सम्पूर्ण कामहरू रोकिन सक्ने स्थितिहरूको योगहरू पनि उत्तिकै देखिएको छ। व्यापार व्यवसायसँग जोडिएर, करियरसँग जोडिएर काम गर्नेहरू व्यक्तिहरूलाई पेशेवर जीवनमा प्रगति गर्न, विकास गर्न अलिकति यो महिना जुझ्नुपर्ने, सङ्घर्ष गर्नुपर्ने, नयाँ जिम्मेवारीहरू आफूले निभाउनु पर्ने योगहरू, नयाँ प्रोजेक्टहरू, क्षमता वृद्धि, तपाईँका कुनै पनि योजनाहरू अधुरा नराख्नुहोला। नोकरी, पेसा, व्यापार, व्यवसाय, उच्च प्रतिनिधि अधिकारीहरू तपाईँको तालमेल बनाइराख्नु र राम्रो अवसरलाई पहिचान गर्नु र स्वीकार गर्नु र अगाडि बढ्नु राम्रो हुन्छ र लाभ उठाउने कुराहरू बढी देखिएका छन्। धन धान्यको वृद्धिहरूको योगहरू हुन सक्छ। जुलाई महिना 2025 मा जति पनि धनु राशिको व्यक्ति हुनुहुन्छ यस सम्बन्ध तपाईको लागि आर्थिक लाभ, केही शुभ चिन्तकहरूको साथहरू, माया प्रेमको योगहरू, मद्दत योग केही कोसिसहरू देखिएका छन् र तपाईको केही कठिनाइको योगहरू पनि छ। धन धान्यको योगहरू हुँदाहुँदै पनि केही पहिचान, केही दृष्टिकोणबाट केही धन लाभ प्राप्तिको योगहरू बन्न गइरहेको छ। यस्तो अवस्थामा तपाईले बचतको मामिलामा या अन्य क्षेत्रहरूमा खर्च गर्नबाट या खर्चलाई लिएर अलिकति कठिन परिस्थितिहरू हुन सक्ने भएका कारणले अलिकति विचार गर्नुपर्छ, निर्वाह गर्नुपर्छ। केही ठुल्ठुला परेशानीहरू, आर्थिक मामिलामा समस्याहरू सिर्जना हुन सक्ने अत्याधिक बढी देखिएका छन् र त्यस कारणले गर्दा हजुरहरूले अलिकति ख्याल गर्नुपर्छ। स्वास्थ्यको विषयको कुरा छ। 2025 जुलाई महिनामा धनु राशिका व्यक्तिहरूलाई मानसिक रूपमा अलिकति तनावको स्थिति, साढे सती अढाईको दशा छ। केही राम्रो प्रतिफल आए तापनि केही बीचमा मौसमी परिवर्तन, गर्मीको परिवर्तन या अन्य रोगहरूको प्रथम अलिकति देखिएको छ। यसका कारणले योगा, साधना, मेडिटेसन, खानपिन, आर्थिक लेनदेनको कुरालाई लिएर अलिकति बेहतर गर्नका लागि तपाईँले विचार गर्नुपर्छ। मतलब तपाईँको लागि विभिन्न स्वास्थ्य समस्याहरू हुन सक्छन् र यो महिना तपाईँको लागि सचेत रहनुपर्छ, स्वास्थ्यलाई विचार गर्नुपर्ने हुन्छ र आत्तिनु हतारिनु तपाईँको लागि हानिकारक हुन सक्छ, विभिन्न रोगहरूले घेर्न सक्छ। आर्युक्त ग्रहहरू र कुर ग्रहहरूबाट जोगिने कोसिस गर्नु पर्यो। ग्रहको स्वस्ति शान्ति मिल्छ भने गराउनु पर्यो। सूर्य आदि ग्रहले तपाईँलाई निरोगी बनाउने मद्दत त गर्नेछन्, फेरि पनि केही न केही रोग प्रतिरोगहरू तपाईँलाई छाप बनाउनै सक्ने योगहरू रहेको छ। त्यसकारणले तपाईँको लागि सपोर्ट नहुन सक्छ। शुभकारक बृहस्पति तपाईँको लागि ढालको काम गर्नेछन्। यसका कारणले आहार विहार, जिम्मेवारीहरू, उचित व्यवहारहरू तपाईँको लागि अनेक प्रकारका बाधाहरू, अवरोधहरू देखिएका छन्, समस्याहरू आइपर्न सक्छन्। त्यस कारणले गर्दा विचार गर्नुपर्ने स्थिति देखिएको छ। र यसै गरी समग्रमा हामीले धनु राशि लिएका छौँ। धनु राशिका प्रेम, पति पत्नी रिलेसनसँग सम्बन्धितको कुरा गर्ने भने यो बेला केही सुख खुसीका अवसरहरू, केही इष्टमित्रहरूप्रति मजबुत प्रेम जीवन, सकारात्मक योगहरू, आफ्नो जीवनसाथीप्रति गहिरो सम्बन्धहरू, खुसीका योगहरू, आफ्नो हृदय मन प्रतिको प्रियजनसँगको सम्बन्धका विषयहरूमा केही राम्रो हुन सक्ने योगहरू भने देखिएको छ। र स्वास्थ्यको विषयलाई हेर्ने हो भने एकदमै दबाव, काममा समस्या, थकान, आल्सिया र तपाईको पेटसँग सम्बन्धित, लिभरसँग सम्बन्धित समस्याहरू, अनेक प्रकारका योगहरू बढी देखिएका छन्। त्यसकारणले योगा, साधना, मेडिटेसन गरेर अगाडि बढ्नु, मानसिक शान्ति बनाइराख्नु, धैर्य धारण गर्नु, स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो र तनावबाट मुक्ति प्राप्तिका लागि नियमित रूपमा योग, साधना, मेडिटेसन गरेर अगाडि बढ्नुहोला। अनेक प्रकारको समस्याहरू हजुरलाई घेर्न सक्छ, अनेक प्रकारको बाधाहरूले घेर्न सक्छ र अब यसै गरी स्वास्थ्यको हिसाबले त्यति राम्रो योगहरू देखिएको छैन। अब प्रेम, पति पत्नी बीचको जुन कुरा छ यसमा हामी कुरा गर्नेछौँ। सन्तान, बुद्धि, विद्याको भाव पनि यहाँबाट हेर्ने गरिन्छ भने पञ्चम भावको स्वामी मङ्गल तपाईँको लागि त्यति राम्रो प्रतिफल दिने छैनन्। धनु राशिका व्यक्तिलाई विभिन्न बाधाहरू, अवरोधहरू, राहु केतु मङ्गलको प्रभावमा रहनेछन्। गलतफहमी, गलत शङ्का, बाधाहरू, अवरोधहरू, मनमुटावको स्थितिहरू सिर्जना हुन सक्ने सम्भावना रहेको छ। त्यसका कारणले व्यस्तता पार्टनर बीचमा तपाईँको लागि अनेक प्रकारको नकारात्मक प्रभावहरू रहन सक्ने देखिन्छ। यो महिना तपाईँको लागि कुल मिलाएर हेर्दा मानसिक रूपमा कठोर अवस्थाहरू देखिएका छन्, त्यति राम्रो छैन र सुख शान्ति, वाद विवादको योगहरू छ, विवादका योगहरू देखिएका छन्। त्यसका कारणले गर्दा एकअर्कालाई बुझ्ने कोसिस गर्नु पर्यो, प्रेम भावलाई बचाइराख्ने कोसिस गर्नु पर्यो, तब मात्र राम्रो हुन्छ। जीवनमा शुक्र ग्रहले तपाईलाई यो महिनामा विभिन्न प्रभावहरू पारेको देखिन्छ, त्यसका कारणले जोगिनु पर्यो। शुक्र मीन राशिमा रहँदै गर्दा तपाईलाई नकारात्मक प्रभावहरू, सम्बन्ध टुट्ने सम्भावनाहरू, आफूले बचत गर्ने कोसिस गर्नु पर्यो, एकअर्कालाई बुझ्ने कोसिस गर्नु पर्यो। शुक्रको ग्रहले तपाईलाई विभिन्न मर्दामा तपाईलाई अनेक प्रकारको वाद अवरोधहरू, विभिन्न समस्याहरू, वाद विवादका योगहरू बनाएको देखिन्छ। त्यसका कारणले अत्याधिक सपोर्ट हुन नसक्ने वैवाहिक जीवन यानी दाम्पत्य जीवन सुख तपाईको लागि अनेक प्रकारको परिणामहरू, यसले नकारात्मक प्रभावहरू। सप्तम भाव, अष्टम भावलाई चाहिँ यो महिना तपाईको सूर्यको गोचर, तपाईको सप्तम स्थानमा शुक्र, षष्ठम स्थानमा विगत सानातिना समस्याहरू अनुकूल रहने देखिएका छन्। सौभाग्य र आर्थिक बृहस्पति सप्तम भावको गोचरले दाम्पत्य जीवन परेशानीहरू र यस तरहले वैवाहिक जीवनमा असन्तुलनको योगहरू बनाउन सक्ने सम्भावना छ र वैवाहिक जीवन र पति पत्नी बीचको सम्बन्धलाई एकदमै नकारात्मक पार्न सक्ने योगहरू बढी देखिएका छन्। त्यसका कारणले हजुरहरूले एकदमै ध्यान दिनुपर्ने स्थिति देखिन्छ। पारिवारिक जीवन दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्त छरछिमेकीप्रतिको कुरालाई हेर्ने भने यो महिना तपाईँको लागि सामान्यतः तौरमा ठिकठाक नै देखिन्छ। फेरि पनि केही सपोर्ट हुन सक्ने सम्भावना छ। थोरै कमजोरी परिणामहरू आउन सक्छन्। एक दुसरालाई चाहिँ चिडाउने कार्यहरू गर्नु भएन, सम्हालिनु पर्यो, एकअर्कालाई बुझ्ने कोसिस गर्नु पर्यो। वाद विवाद आन्तरिक विचारहरूबाट बच्नुपर्ने कोसिस छ तपाईँको लागि। आपसी मनमुटावको स्थितिबाट जोगिनु पर्यो। हर प्रकारका सन्तोषप्रद तरिकाले एकअर्काको भावनात्मक रूपलाई परिवारलाई बुझ्ने कोसिस गर्नु पर्यो, भाइ बहिनीलाई बुझ्नु पर्यो, समय दिनु पर्यो, एकअर्कालाई सहयोग गर्नुपर्ने स्थिति घर परिवारको देखिन्छ भने विभिन्न कार्यहरूमा बकाव र झुकावमा आउनु भएन र अरूले भनेका कुराहरूमा उचित तपाईँको लागि मेलमिलाप हुनु भएन। त्यसका कारणले आफ्नो भाइ बन्धु विवाद, अप्ठ्यारा परिस्थिति, गृहस्थी जीवनहरू कमजोर अवस्था, चतुर्भावको समय बृहस्पति गोचर समस्याका कारणहरू अनेक प्रकारका हुन सक्छन्। चतुर्भावमा शनिको कारणले पूर्ण रूपमा तपाईँलाई खलबलिन सक्ने योगहरू छ। जीवनका परेशानीहरू हुन सक्छन्। व्यक्तिगत जीवन तपाईँको चतुर्भावमा अनुकूल त्यति देखिँदैन। त्यसका कारणले गर्दाखेरि हजुरहरूको लागि अनेक प्रकारको गृहस्थी जीवनमा समस्यै समस्याको निर्माण हुन सक्ने परेशानी, चिन्ता, भय, अनेक प्रकारका कष्टहरू, बाधाहरू, अवरोधहरू, समस्याहरूले घेर्न सक्ने योगहरू बढी देखिएका छन् र त्यस कारणले गर्दा पारिवारिक प्रेम, सन्तान, शिक्षा, बुद्धि, यात्राको क्षेत्र अलिकति कमजोर अवस्था देखिएका छन्। अब यस्तो अवस्थामा गृहस्थी मामलामा तपाईँले ध्यान दिनु पर्यो। अर्को कुरा चाहिँ दिन गरिब दुखीहरूलाई समर्थन गर्नु पर्यो, भोजन गराउनु पर्यो, मन्दिरमा दुध, चना, गुण आदि दान गर्नुहोला, दुर्गा देवीको पूजा आराधना गर्नु, मिठाईहरू तपाईँले खुवाउनु, त्यो राम्रो हुनेछ भनेर देखिन्छ। यसै गरी समग्रमा हामीले विभिन्न उपायहरू गर्दै गर्दा आत्मविश्वास, कार्यक्षमता, भरोसा, खानपिनको कुरा विशेष ध्यान दिनु पर्यो। लिभरसँग सम्बन्धित समस्याहरूबाट बच्नु पर्यो। ध्यान, योगा, साधना, मेडिटेसन, मनलाई शान्ति राख्ने कोसिस गर्नु पर्यो र वाणीमा संयमता अपनाउनु पर्यो। इष्टमित्रहरूप्रतिको विशेष लाभ उठाउने र मित्र स्वादिष्ट भोजनहरू यसमा ध्यान दिनुपर्छ र आत्तिएर हतारिएर कुनै पनि निर्णयहरू नलिनु होला भन्ने कुराहरू देखाएको छ ग्रह गोचरमा। र यस कारणले यो थियो समग्रमा 2025 जुलाई महिनाको मासिक राशिफल धनु राशिका लागि। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्छु। अर्को राशि लिएर हजुरहरूको माझमा फेरि म
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।